मर्निङ, शुभ प्रभात मेरा प्यारा कक्षा 4 का विद्यार्थीहरू। आज हामी फेरि एउटा नयाँ पाठ पढ्नेछौँ र यो पाठ सुरु गर्नुभन्दा पहिला जुन चाहिँ रिडिङ प्र्याक्टिस हामीले कक्षामा हुँदा गर्थ्यौँ, त्यो अहिले तिमीले घरमै बसेर गर्छ है। र आज हाम्रो पाठ 6 र आज हाम्रो पाठको विषय छ अब्राहम लिङ्कन। अब्राहम लिङ्कन। अब अब्राहम लिङ्कन कहिले जन्मेका थिए, कहाँ जन्मेका थिए, उनले कस्ता कामहरू गरे, उनी को भए र उनको मृत्यु कसरी भयो, त्यो बारेमा छोटो हामी जीवनी, अब्राहम लिङ्कनको जीवनी आज हामी पढ्नेछौँ है, बुझ्ने कोसिस गर्नेछौँ है। र अब्राहम लिङ्कनको जन्म 1809 सालमा, जन्म 1809 सालमा, 1809 मा उनको जन्म भएको थियो। अब्राहम लिङ्कनको जन्म कहिले भएको थियो? 1809 सालमा, 1809 सालमा उनको जन्म भएको थियो है। 1809 सालमा उनको जन्म अमेरिकाको एउटा गरिब परिवारमा। कहाँ जन्मेको थिए अब्राहम लिङ्कन? अमेरिकामा। ओके, अब्राहम लिङ्कनको जन्म 1809 सालमा अमेरिकाको एउटा गरिब परिवारमा, गरिब भनेको के हो? गरिब भनेको पुअर है, एउटा गरिब परिवारमा उनको जन्म भएको थियो। अनि उनी गरिब भएको कारणले गर्दाखेरि उनको घरमा दुई चारवटा कुच्चिसकेको, कुच्चिएको भाँडा अनि तिन चारवटा ओढ्ने ओछ्याउनेदेखि बाहेक अरू केही पनि थिएन। किन थिएन भन्दा उनीहरू के थिए? गरिब थिए है। अनि अब्राहम लिङ्कन 9 वर्षको हुँदा, 9 वर्षको हुँदा, 9 भनेको कति हो? 9 है, 9 इयर्सको हुँदा, अब्राहम लिङ्कन 9 इयर्सको हुँदा उनको आमा मरिन्। 9 वर्ष, जब उनी 9 वर्षको सानो थिए त्यति बेला उनको आमा मरिन्। अनि उनको आमा मरिसकेपछि उनका बाबुले अर्को बिहा गरे। अनि उनको बाबुले गरेको अर्को विवाहलाई हामी के भनिन्छ? सौतेनी आमा। के भनिन्छ? सौतेनी आमा अथवा कान्छी आमा बिहे गरेर ल्याए उनका बाबुले। कसको बाबुले? अब्राहम लिङ्कनको बाबुले है। अनि ल्याइसकेपछि अब्राहम लिङ्कनले सौतेनी आमाबाट पनि माया पाए। सौतेनी आमाबाट पनि उनले माया पाए र तिनै सौतेनी आमाले उनलाई पढ्नको लागि बाहिर पठाए है। अनि जब अब्राहम लिङ्कन सानो थिए त्यति बेला उनी एकदमै दह्रो र बलिया थिए। दह्रो बलियो भनेको स्ट्रङ थिए। उनी अरूसँग कुस्ती खेले भने है, उनी कुनै प्रकारको कुस्ती लडाइँहरू खेले भने उनले जहिले पनि के गर्थे अरे? जित्थे अरे। उनको जित जहिले पनि हुन्थ्यो अरे है। र कसैले उठाउनु नसकेको, कसैले बोक्नु नसकेको भारी, कसैले बोक्नु नसकेको सामानहरू उनले टुई टुई बोकेर हिँडिदिन्थे अरे। कसले? अब्राहम लिङ्कनले है। अनि कसैले कसैलाई अब्राहम लिङ्कनले देख्दाखेरि कसैले कसैलाई दुःख दिएको देखे भने उनी एकदमै दुःखी हुन्थे अरे। के कसैले कसैलाई पिट्दै गरेको, हिर्काउँदै गरेको, दुःख दिँदै गरेको, नराम्रो वचन बोल्दै गरेको देख्यो भने उनी गएर त्यही मान्छेलाई के दिन्थे अरे? पिटिदिन्थे अरे। उसलाई एकदमै मनमा जब उनले अरूले दुःख पाएको देख्थे उनलाई मनमा एकदमै दुःख लाग्थ्यो अरे। उनलाई मन पर्दैन थियो अरे। विशेष गरी गरिब दुखीमाथि, गरिब दुखीहरूमाथि उनी एकदमै दयाको भावना राख्थे अरे। कसले? अब्राहम लिङ्कनले है। अनि अब यसरी समय बित्दै जाँदा उनी ठुलो भएर उनी काम गर्नको लागि अरू राज्यतिर हिँडे, उनी गए है। अनि गइसकेपछि उनले पानी जहाजमा, पानी जहाज भनेको के हो? पानी जहाज भनेको के हो? पानी जहाज भनेको सिप है। सिप, पानीमा कुद्ने जहाजलाई पानी जहाज भनिन्छ नि। त्यो सिपमा उसले काम गर्ने मौका पाए। कसले? अब्राहम लिङ्कनले। केमा काम गर्ने मौका पाए? पानी जहाजमा। पानी जहाज भनेको के हो? सिप है। र त्यसमा काम गर्ने मौका पाए।
अनि त्यति बेला उसले पानी जहाजमा काम गर्दा कालो छाला भएको हप्सीहरूलाई चाहिँ एकदमै दुर्व्यवहार गरेको, कमरा कमारी बनाएर राखेको उनले देखे। कमरा कमारी भनेको के हो भन्दा, कमरा कमारी भनेको नोकर चाकर बनाएर घरमा नोकर चाकर काम गर्ने दास बनाएर राखेको उनले देखे। अब्राहम लिङ्कनले देखे। कसलाई कमरा कमारी बनाएर राखेको देखे? कालो छाला भएको हप्सीहरूलाई कमरा कमारी बनाएर, दास बनाएर, नोकर चाकर बनाएर राखेको उनले देखे है। कहाँनिर देखे? जब उनी पानी जहाजमा काम गर्थे, त्यति बेला उनले देखे। अनि त्यो हप्सीहरूलाई भेडा बाख्रा जस्तो व्यवहार गरेको है, पिटेको, खानु नदिएको, दिनरात काम लगाएको अब्राहम लिङ्कनले देखे। के देखे? हप्सीहरूलाई दुर्व्यवहार गरेको, भेडा बाख्रालाई जस्तो काम अराएको, पिटेको, खानु नदिएको, दिनरात काम मात्र गर्नु लगाएको अङ्ग्रेजहरूले, गोरो छाला भएको सेतो मान्छेहरूले चाहिँ, अमेरिकनहरूले चाहिँ यो हप्सीहरूलाई दुर्व्यवहार गरेको चाहिँ अब्राहम लिङ्कनले पानी जहाजमा काम गर्दा उसले देखे है। अनि त्यो देख्दाखेरि उनी एकदमै दुखी भए। अब्राहम लिङ्कन त्यो व्यवहार, अङ्ग्रेजहरूले त्यो हप्सीहरूलाई गरेको व्यवहार देखेर उनी एकदमै दुखी भए र उनले मनमा नै सोचे, के भने भन्दा, जब म ठुलो हुन्छु, तब म यो जुन चाहिँ हप्सीहरूलाई कमरा कमारी बनाउने, नोकर चाकर बनाउने जुन चाहिँ यो प्रथा छ, यो चलन छ, यसलाई म हटाइदिनेछु भनेर उनी मनमा नै सोचे है। र त्यो केही समय बितिसकेपछि उनले त्यो पानी जहाजको काम छोडिदिए। उनले पानी जहाजमा काम गर्न छोडिदिए र एउटा अर्को सहरमा गएर उनले चुनावमा काम गर्ने मौका पाए। केमा? चुनाव। चुनाव भनेको के हो? इलेक्सन। चुनाव भनेको के हो? इलेक्सनमा काम गर्ने उनले मौका पाए है। अनि त्यो इलेक्सनको काम गरिसकेपछि फेरि उनी एउटा हुलाकी पनि भए। हुलाकी भनेको के हो? हुलाकी भनेको पोस्टम्यान। उनी पहिला पानी जहाजमा काम गरे, पानी जहाजको काम छोडिदिए। त्यसपछि उनले एउटा चुनावमा, इलेक्सनमा काम गर्ने मौका पाए। त्यो पनि छोडिसकेपछि उनी फेरि एउटा हुलाकी बने। हुलाकी भनेको के हो? पोस्टम्यान है। उनी एउटा पोस्टम्यान पनि भए। अनि त्यसरी केही दिनपछि उनी पोस्टम्यानको काम गरिसकेपछि उनले फेरि पढ्ने तर्खर गरे, पढ्ने सोच गरे र उनले कानुन पढे। कानुन भनेको के हो? कानुन भनेको के हो? कानुन भनेको ल है। ल पढिसकेपछि के हुन्छ? एउटा लयर हुन्छ, एडभोकेट हुन्छ नि है। त्यसै कारण त्यही कानुन उनले पढिसकेपछि उनी पनि एकजना वकिल भए, एकजना एडभोकेट भए है। उनी एउटा एडभोकेट भएर उनको बुद्धि एकदमै तिखो थियो, सार्प माइन्डेड थिए है। र उनी वकिल भइसकेपछि उनले जस्तो पनि केस, जस्तो पनि उनले केसहरू लड्थे, त्यो केसहरू उनले के गरे? जिते। जित्दै जित्दै, किन जिते भन्दा उनको दिमाग एकदमै के थियो? तेज थियो। उनले उसको बुद्धिले जसरी पनि जस्तो पनि केसहरू उनले जितिदिन्थे। त्यसरी उनले केस जित्दै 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 गएपछि उनी एकदमै नामी नामी वकिल भनेर अमेरिकामा उसलाई चिनिन थालियो है। र उनी जब 33 वर्षको पुगे, कति वर्षको? 33 वर्षको पुगिसकेपछि उनले विवाह गरे है, बिहा गरे। 33 वर्षको हुँदा उनले विवाह गरे। त्यसपछि वकिल काम गर्दा गर्दै फेरि एउटा चुनावमा लडे। चुनाव भनेको के हो? इलेक्सन है। चुनाव भनेको के हो? इलेक्सनमा उनी लडे है। र उनले त्यो चुनावमा पनि आफ्नो जिल्लामा उनले जिते। जुन चाहिँ डिस्ट्रिक्टमा उनी लडेका थिए, उसको जिल्लामा उनी जिते र त्यसपछि ठुलो चुनाव जितेर अमेरिकाको काङ्ग्रेसको सदस्य बने। काङ्ग्रेस भनेको के हो? पार्लियामेन्ट। अमेरिकामा काङ्ग्रेस भनेको एउटा पार्लियामेन्ट हो, पार्लियामेन्टको सदस्य। ओके, अमेरिकाको काङ्ग्रेस भनेको हाम्रो संसद जस्तै हो। त्यसै कारण उनी त्यो पार्लियामेन्टको सदस्य भए। उनी कति वर्षमा बिहे गरेको थिए? 33 वर्षमा बिहे गरेको थिए र 33 वर्षमा बिहे गरेपछि उनले वकिलको काम गर्दा गर्दै गर्दा गर्दै उनी एउटा चुनावमा लडे। त्यो चुनाव उनले आफ्नो जिल्लामा जिते। जितिसकिसकेपछि उनी एउटा पार्लियामेन्टको सदस्य हुने उनले मौका पाए। अनि जब उनी 52 वर्षको, 52 इयर्समा पुगे, उनी त्यति बेला उनी के भए? 52 इयर्स पुगिसकेपछि उनी अमेरिकाको राष्ट्रपति, अमेरिकाको के भए? राष्ट्रपति। राष्ट्रपति भनेको के हो? प्रेसिडेन्ट है। उनी अमेरिकाको के भए? राष्ट्रपति भए। कति वर्षको हुँदा? 52 वर्षको हुँदा, 52 इयर्सको हुँदा उनी अमेरिकाको राष्ट्रपति, प्रेसिडेन्ट भए उनले है। अनि उनले अमेरिकाको राष्ट्रपति हुने बित्तिकै उसलाई पहिला नमन परेको कुरो के थियो? हप्सीहरूलाई कमारा कमारी, नोकर चाकर बनाउने, जुन चाहिँ नोकर चाकर बनाएर जुन चाहिँ अमेरिकीहरूले राख्थे, सबभन्दा पहिले उनले त्यो नोकर चाकर, हप्सीहरूलाई नोकर चाकर बनाएर राख्ने नियमलाई उनले के गरे? हटाउन लगाए, उनले हटाइदिए है अमेरिकाको। र उनले धेरै अमेरिकाको विकासको निम्ति धेरै कामहरू गरे। उनी एकदमै आदर सम्मान प्राप्त गरेका एउटा राष्ट्रपति भए। कहाँको? अमेरिकाको है। अनि उनी एकदमै ठुला र असल सोच भएको मान्छे थिए। अमेरिकाका मानिसहरूले पनि उनलाई एकदमै आदर गर्थे। तर त्यही बिचमा कोही विरोधीहरू पनि निस्के। विरोधी भनेको किन विरोधी भन्दाखेरि जसले चाहिँ हप्सीहरूलाई कमारा कमारी बनाउन नपाउने नियम मन पराएनन्, उनीहरू चाहिँ विरोधी भएर निस्के। कसको? अब्राहम लिङ्कनको। विरोधी भनेको के हो? उसलाई विरोध गर्ने, उसले गरेको काम मन नपराउने भएर विरोधीहरू निस्के र त्यही विरोधीहरूले अब्राहम लिङ्कनलाई, त्यही स्वार्थी विरोधीहरूले अब्राहम लिङ्कनलाई गोली हानेर, सुट गरेर मारिदिए। अब्राहम लिङ्कनलाई सुट गरेर, गोली हानेर उनले उनलाई मारिदिए है। र उसले गरेको काम, उसले अब्राहम लिङ्कनले गरेको कामले गर्दा नै ऊ एकदमै प्रशंसनीय छन्। अहिले हामीले अब्राहम लिङ्कन कसरी चिन्छौँ भन्दा उसले गरेको महान कामले हामीलाई चिनाउँछ। अब्राहम लिङ्कनलाई गोली हानेर मारेको भनेर चिनिँदैन नि। अहिले अब्राहम लिङ्कन भनेर हामीले किताबमा पढ्न पाइरहेको छौँ है। अहिले विश्व प्रसिद्ध छन् अब्राहम लिङ्कन। किन भन्दाखेरि चाहिँ उसले गरेको कामले गर्दा उसलाई आज विश्वभरि नै चिनिन्छ है। अब यो पाठ यहीँ अन्त हुन्छ। यो पाठ पढेर हामीले के सिक्छौँ त भन्दाखेरि राम्रो काम गर्दै जाँदा चुनौतीहरू धेरै आउँछन्, परीक्षाहरू धेरै आउँछन्, चुनौतीहरू धेरै आउँछन् र अझै त्यो चुनौतीलाई चुनौती दिँदै हामी अघि बढ्यौँ भने हामी पनि के हुने रहेछौँ? हाम्रो मरणपछि पनि हाम्रो कामको प्रशंसा हुने रहेछ। त्यसै कारण के गर्नु पर्यो? हामीले आफ्नो काम राम्रोसँगले गर्दै जानु पर्यो। हामी पनि विश्वको विभूति अब्राहम लिङ्कनलाई जस्तै हामी पनि एउटा असल नागरिक, एउटा देशको असल नागरिक भएर बस्न सक्छौँ। हाम्रो काम के हुनु पर्यो? सत्यको पक्षमा हुनु पर्यो। र आजको पाठ यहीँ अन्त हुन्छ र जति पनि हाम्रो अभ्यासहरू छन्, त्यो सबै हामी वाट्सएप ग्रुपद्वारा गर्नेछौँ। धन्यवाद।